आयो आयो रेडियो गोधुली आयो, ज्ञान अनि मनोरञ्जन लिएर आयो। गुम्सिएका भावनाहरू बिसाएर आज तपाईँ हाम्रो ढुकढुकी माझ हराउन आयो। घर घर भाका पिरतीका सद्भाव सन्देश छर्न आयो। बाधा बन्धन सङ्कोच मुक्त दिलदार गीत गायो। आयो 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 रेडियो गोधुली आयो, रेडियो गोधुली आयो।
हेलो, हाई अनि नमस्ते। सधैँ चाहिँ रेडियो गोधुली मार्फत ढकाल माइलोको गफगाफमा तपाईहरुको सामु फेरि पनि उपस्थित भएको छु। सर्वप्रथम सम्पूर्ण हिन्दू नेपाली महिला दिदीबहिनीहरूमा ढिलै भए पनि म लगायत रेडियो गोधुली परिवारको तर्फबाट हरितालिका तीजको शुभकामना व्यक्त गर्न चाहन्छौँ। आशा छ हजुरहरूले तीज राम्रैसँग अनि रमाइलोसँग मनाउनुभयो। अब कार्यक्रमतर्फ अगाडि बढौँ। तपाईहरूको लेख रचनालाई समेटेर अगाडि बढ्ने रेडियो गोधुलीमा आज मेरो हातमा एकदम सुन्दर, रमाइलो अनि मन छुने कथा परेको छ, हल्लै हल्ला भित्रको हल्ला। लेखेर पठाउनु भएको छ दीपक थापाजीले। म उहाँको कथालाई उच्च ढङ्गले पढेर न्याय दिने प्रयास गर्नेछु अनि साथमा मिठा मिठा गीत सङ्गीत त छँदै नै छन्। सुन्दै रहनुहोला ढकाल माइलोको साथमा दीपक थापाजीको कथा हल्लै हल्ला भित्रको हल्ला। अहिलेलाई भने कार्यक्रमको सुरुवात गरौँ रामकृष्ण ढकालको स्वरमा रहेको यो ज्यादा नै मिठो गीतबाट, बर्सातमा उनी रुच्दा।
बर्सातमा उनी रुँदा झरी बनु लाग्यो, बर्सातमा उनी रुँदा झरी बनु लाग्यो, केसबाट टप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो। केसबाट टप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो। नौनी जस्तो शरीर उनको सबैतिर रुझ्यो, नौनी जस्तो शरीर उनको सबैतिर रुझ्यो, कलकलाउँदो बैस रुझ्दा काउकुती नै चल्यो। रुझेका ती कोमल अङ्ग हेरिरहु लाग्यो, रुझेका ती कोमल अङ्ग हेरिरहँ लाग्यो। केसबाट टप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो। केसबाट टप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो। कति धेरै भाग्यमानी त्यो बर्सिने पानी, कति धेरै भाग्यमानी त्यो बर्सिने पानी, छिल्लिएर गिजाउँदै गर्छ मनोमानी। बर्सातको चला देख्दा लौन डाहा लाग्यो, बर्सातको चला देख्दा लौन डाहा लाग्यो। केसबाट टप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो। केसबाट टप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो। बर्सातमा उनी रुँदा झरी बनु लाग्यो, बर्सातमा उनी रुँदा झरी बनु लाग्यो। केसबाट टप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो। केसबाट टप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो। केसबाट टप्प चुइने पानी बनु लाग्यो, मलाई पानी बनु लाग्यो।
कल्याङ कुलुङ आवाजले मेरो निन्द्रा नै भङ्ग गरिदियो। आँखा मिच्दै पल्याक पुलुक हेरेँ। शिविरका घर सायद वर्णन गर्नु पर्दैन नै। बाँसका भाटाका बेरा अनि झनै भाटाबाट बनाइएका झ्यालबाट घामको रोशनी मलाई नै जिस्काइरहेको थियो। अनि अड्कल काटेँ, सायद बिहानको 8 बजिसकेछ। एक्कासी माइजूले चिया दिँदै भन्नुभयो, ए भान्जा बाबु पनि उठिसक्नु भएछ त। मेरो उठिसक्दा ओछ्यानमै चिया खाने बानी माइजूलाई राम्ररी नै याद रहेछ, 3-4 वर्ष पछाडि भेट्दा पनि। बाहिर सिटिङ कोठाबाट हाँसो उत्तिकै आइरहेको थियो। म चियाको चुस्कीसँगै सोच्थेँ, क्या झुर, 9 बजेसम्म पनि सुत्न पाइएन। फेरि म थाकेको पनि त थिएँ। भान्जा अलिकति उब्रियो, थपिदिउँ? मैले कप अगाडि बढाउन नपाउँदै माइजूले मुसु मुसु हाँस्दै फेरि भन्नुभयो, भान्जा बाबु, भान्जी बुहारी त सुन्दरी रहेछन्, मलाई त मन पर्यो है, कस्तो दामी चोइस। मैले कौतूहलताका साथ सोधेँ, मैले बुझिनँ नि माइजू। हामीले थाहा नपाए जस्तो नगर्नुहोस् न दादा। बहिनीको नेपथ्यबाट आयो मलाई तर्साउने स्वर। हुनुपर्छ ऊ अर्को कोठाबाट हाम्रो कुरा सुनिरहेकी थिइन् चासोका साथ। सत्य कुरा पत्ता लगाउने हेतुले म बोलेँ, मैले केही पनि बुझिनँ नि माइजू, को भान्जी बुहारी? मेरो जवाफ नसकिँदै माइजू किचनतिर लाग्नुभयो। पक्कै पनि अप्ठ्यारो महसुस भयो होला। मेरो मन आतुर थियो गाँठी कुरा जान्नका लागि। अनि मैले बहिनीलाई फकाएर सोधेँ, बहिनी प्लिज भन न, के हो कुरा खास? ल भरे तिमीलाई म मोमो किनिदिन्छु। उसको बेस्ट खानाको नाम सुन्ने पश्चात बल्ल बोल्न तयार भइन्। तपाईसँगै गाडीबाट ओर्लिएर पल्लो घरमा बस्ने केटी चाहिँ को हो? बहिनीको कुरा सुनिसकेपछि म अलमल्ल परेँ। को केटी, कुन पल्लो घर? हजार प्रश्नहरू मेरो दिमागमा भुमरी चाहिँ घुमिरहेका थिए यत्र तत्र। दिन निकै ढल्किँदै थियो। समय आफ्नै रफ्तारमा घडीको काँटाहरूको साथमा छकछकाइरहेको थियो। अनि म चाहिँ हडबडाएको मन बोकी लागे बाङ्गे बजारतर्फ। प्रचण्ड गर्मीलाई कुनै वास्ता नै नगरी म अघि बढिरहँदा कसैले मलाई बोलायो, ए भाइ सुन्नुहोस् त, यहाँ कार्कीको घर कहाँ पर्छ? मैले प्रत्युत्तरको लागि मुख खोलेँ त्यो अपरिचित व्यक्तिको लागि। म पनि नयाँ नै हुँ हजुर, हिजो मात्रै आएको। बरु त्यो मेरो हात धारातर्फ इसारा गर्दै थियो। म उसलाई भन्न खोजिरहेको थिएँ कि त्यो धारामा भएका मान्छेहरूलाई सोध्नुहोस् न है, तर म बीचमै अकमकिएँ, किनकि हाम्रो सामिप्यको धाराबाट मान्छेहरू नजानिन्दो पाराले हामी, म वा उसलाई हेरिरहेका थिए। सायद मेरो हातको इसारा त्यो व्यक्तिले बुझेछ क्यार, अनि ऊ लाग्यो धारातर्फ। अनि म चाहिँ मनमा कुरा खेलाउँदै लाग्यो ओह्रालो। आखिर उनीहरूले कसलाई चाहिँ हेरेका थिए? कसलाई हेरेका होलान्? मलाई हो भने आखिर किन?
ए दिल मलाई सुटुक भन्,
ए दिल मलाई सुटुक भन्,
कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन। जता हेरौँ हरियाली हलचल छ, मनभरि खुसियाली चञ्चल छ।
हो जता हेरौँ हरियाली हलचल छ, मनभरि खुसियाली चञ्चल छ।
कतै चरीले गाउँछ, कतै हावा छमछमाउँछ,
कतै चरीले गाउँछ, कतै हावा छमछमाउँछ। चरीको गीतले चोर्यो मन, कि कसैको प्रीतले चोर्यो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन।
जहाँ जहाँ पाइला टेकुरो किन्न, आशा इच्छा उड्न थालेछ किन्न।
जहाँ जहाँ पाइला टेकुरो किन्न, आशा इच्छा उड्न थालेछ किन्न।
कतै मायाको बस्ती, कतै कतै अनौठो मस्ती,
कतै मायाको बस्ती, कतै कतै अनौठो मस्ती।
मायालुपनले चोर्यो मन, कि वातावरणले चोर्यो मन, ए दिल मलाई सुटुक्क भन्,
ए दिल मलाई सुटुक्क भन्,
कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन,
कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन।
हाट बजारका अनगिन्ती मान्छेहरूको भिडमाझ पनि एक्लो महसुस गरिरहेथेँ म। प्राय मेरा नयन डुलाउँथे यताउता कोही चिरपरिचित भेट्ने आशमा। अनि नजर जुध्यो एउटा 8-9 वर्षकी नानी वा बहिनीसँग। सुरु सुरुमा त मैले वास्तै गरिनँ ती बहिनीलाई। जब उनीले मलाई एकोहोरो पाराभित्र सशङ्कित तरिकाले हेरिरहेको पाएँ, तब भने मलाई नै चियो गरे झैँ लाग्यो उनले, कसैको आग्रहमा वा आफ्नै मनोमानी। दाई, यो जुत्ताको कति? मैले एउटा पसलेलाई सोधे बहानामा। ऊ भन्दै थियो, भाइ त्यो 150 को, लिनुहुन्छ भने मिलाइदिन्छु म, फेरि यो एकदम चल्तीको माल हो। म उसको कुरा सुने झैँ गरी ती बहिनीलाई खोजिरहेथेँ भिडमाझ, तर मेरो प्रयास असफल भयो। उनी हराइन् एक्कासी त्यो भिडभित्रबाट। अनि मैले उनलाई खोजिरहेँ, खोजी हेरेँ निकै बेरसम्म। त्यस बखत ममा एक पहरको त्रासले डेरा जमायो। मुटु एक तमासले धड्किरहेको थियो, ढुकढुक ढुकढुक भने मेरो दिमागमा प्रश्नहरू घुमिरहेका थिए एकपछि अर्को गर्दै। थकान मेट्न एकछिन बसे नजिकैको चौतारोमा, बुढाबुढीले चाहिँ आइसक्रिम खाँदै। एक्कासी पछाडिबाट कसैले कुम्म धाप मार्यो अनि फर्किएर हेरे कता कता बिरानो अनि थोरै चिनजान भएको व्यक्ति थियो। हुनुपर्छ म टोलिएको देखेर बोल्यो, अरे दीपक, चिनेनौ? मैले टाउको हल्लाउँदै सोच्ने जमर्को गरेँ, को होला ऊ? अरे कस्तो म्यान, क्याउ त तिम्रो फुपूको घरमा चिनजान भएको थियो नि हाम्रो पोहोर परार, अझै चिनेनौ म मित दाजु के? ए सरी है दाइ, मैले झन्नै भुलेको। टाउको कनाउँदै भने मैले। मुसु मुसु हाँस्दै बोल्नुभयो, एक्लै? बुहारी चाहिँ खै? दाईको प्रश्नले म एक भन्नु न दुई भन्नु भए। खोलाको बीच चाहिँ फैलिएको रहेछ त्यो हल्ला। अब पो बल्ल याद भयो मलाई त्यही बजारभित्र सानी बहिनीसँगको लुकामारी अनि धारामा भएका मान्छेहरूको चासोको नजर। किन र के भयो? दाई भन्नुहुँदै थियो, को बुहारी दाई? म बिहानदेखि नै नचाहिँदा कुराहरू सुनिरहेछु, दिमाग दुखिरहेछ। आखिर भएको चाहिँ के दाई? मैले त केही पनि बुझिरहेको छैन। मैले पनि आज सुनेको तिमीले एउटा केटी भगाएर यहाँ ल्याएको छौ भन्ने। दाईको कुराले म झन् गहिरिएँ। आखिर कहाँबाट फैलियो यो हल्ला? निकै बेरको गन्थनपछि दाईले झस्किँदै भन्नुभयो, ओहो कस्तो भुसुक्कै बिर्सेछु गफको तालमा, मलाई हतार छ, म जान्छु है। मैले हुन्छ भन्दै गर्दा दाईले, भोलि चाहिँ हाम्रोमा खाना खानपिन गर्नुपर्छ है, गफगाफ गर्नुपर्छ अनि बास बस्नुपर्छ है। मैले लाग्नुभयो छिटो छिटो सेक्टर A3 को बाटो।
हजुर एउटा मान्छे दिल चोरेर फरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। बहाली हुने यो ठाउँमा के भन्नु र करार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। तिम्रो छड्के नजरको करौतीमा फस्यो यो मन, यो मन, यो मन, यो मन। तिम्रो छड्के नजरको करौतीमा फस्यो यो मन। आलो काँचो मेरो यो दिल, आलो काँचो मेरो यो दिल नजरैले दरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। तिम्रो गरम जवानीले हिउँ पग्लने जोसमा छ, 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 छ। तिम्रो गरम जवानीले हिउँ पग्लने जोसमा छ। म पग्लेको पनि हेर, म पग्लेको पनि हेर, साल बितेर फरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। बहाली हुने यो ठाउँमा के भन्नु र करार भो, करार भो, करार भो, करार भो। बहाली हुने यो ठाउँमा के भन्नु र करार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। लौ न हजुर एउटा मान्छे।
साँझ पख खाना खाएपछि पान खानै पर्ने बानीले फेरि सतायो मलाई अनि कोल्टे हुँदै लागे पसलको खोजीमा। ढोकाबाट माइजू भन्दै हुनुहुन्थ्यो, भान्जा बाबु चाँडो घर आउनुहोस् है, समय राम्रो छैन। एक दुई घर काटेर म अघि के बढेको थिएँ, झल्याक्क मैले बजारमा मेरो चियो गर्ने बहिनी देखेँ अनि म नजानिन्दो पाराले अघि बढिरहेँ पसलतर्फ, उसको पाइलाहरूको चाल सुन्दै। त्यो बहिनीले हातको इसारा गरिन्, मलाई यता आउनुहोस् न। पल्याक पुलुक हेरेँ म। म मात्रै थिएँ त्यहाँ अनि बोल्न खोजेँ, मलाई बोलाएको तिमीले? मैले मुखमा पान हालिसकेको थिएँ, बोल्न सकिनँ अनि मैले पनि हातकै इसाराले पर्ख है भन्दै पाइला अघि बढाएँ उतर्फ। मेरो आन्टोले तपाईँलाई बोलाएर ले भन्नुभएको छ। अस्ति बजारमा चाहिँ डर लाग्यो। उनी बोलिरहेकी थिइन् मधुर अनि तोते स्वरमा। म उनको बोलीभित्र हराइरहेको थिएँ अनि सरल र नौलो लाग्ने शब्दको खोजीमा बोलेँ म, को आन्टो नानी? मेरो सानीमा आन्टी क्या, तर म आन्टो भन्छु। उसको बोली सुन्दै सोचेँ, कति बाठी नानी, ठुला बडाले चाहिँ कुरा गर्न सिपालु। उनी र म लाग्यौँ मेरा लागि अपरिचित आन्टोलाई भेट्न। बाटामा उनी मेरो अनुहार पिलिक पिलिक हेर्दै हेर्थिन्, खै किन हो? मैले नदेखेझैँ गर्दै सोचेँ, को आन्टो होला, किन फेरि मलाई एक्कासी भेट्न खोजिन्? मेरो प्रश्नहरूको उत्तर सकिन नपाउँदै उनी बोलिन्, ऊ मेरो आन्टो भन्दै हानिएको काठ झैँ उनी खै कता गइन् कता। म अक्कमक्क परेँ। ती अपरिचित सरमले घोसेमुन्डो लगाएर बसेकी युवतीलाई के भन्ने, के सोध्ने, फेरि सम्बोधन के गर्ने, बहिनी या अरू कुनै? मनलाई बाँधेर मुख खोले, किन बोलाउनु भएको थियो आन्टो? उनी मुसुक्कै हाँस्दै बोलिन्, कसरी नि म तपाईँको आन्टो नि फेरि। म बोलिनँ। निकै बेरपछि निकै बेर अनि टार्दै भने, मेरी बहिनी खै? ए बुझेँ, म आन्टो भएको अर्थ तपाईँलाई उनले दाई बनाइहाले। अनि लजाइन्। अनि मैले सोधेँ, खासमा किन चाहिँ बोलाउनु भएको थियो कुन्नी? यहाँ बस्नुहोस् न, बाहिर आँगनमा भएको चेयरतर्फ सङ्केत गर्दै भनिन् उनले। अनि फेरि थपिन्, तपाईँ रिसाउनुहुन्न भने एउटा कुरा गर्न मन लागेको थियो। चाँडो भन न, मलाई छिट्टै घर जानु छ कि। मेरो शब्द सुनिसकेपछि निकै बेर चुप रहिन्। आफूलाई अप्ठ्यारो महसुस हुँदा म भने उनको मुख खोलाएको प्रतीक्षामा हुँदाहुँदै उनी बोलिन्, किन हतार गर्नुहुन्छ? हामी दुई गफ गर्दा कसैले पनि रोक्नेवाला छैनन् त। उनको यो घुमाउरो कुरा सुनिसकेपछि म बोले, मतलब? उनी फेरि गम्भीरताका साथ बोलिन्, तपाईँलाई के लाग्छ, हाम्रो नाम जोडेर गीत गाइरहेछन् यहाँ? बाटो हिँड्नुहुन्न, सबले ट्वाल्ल परेर हेर्छन् अनि थाल्छन् कान फुकाफुक गर्न। मैले पनि थपेँ, आखिर यो हल्ला फैलियो त कहाँबाट र कसले फैलायो, हामीले खोज्नुपर्छ। मेरो कुरा सकिन नपाउँदै उनीले भनिन्, ल त्यसो भए भोलि यसै घरमा आउनुहोस् है त, अनि कुराकानी गरौँला। हौडीमा यत्रो हल्ला छ झन्। मैले उनको कुरा बुझिहालेँ अनि लागेँ आफ्नो विस्तारको खोजीमा। बिहानदेखि नै आकाश गड्याङ गुडुङ गरिरहेको थियो। शीतको थोपा तप तप केराको पातबाट टप्केको आवाजमा म भित्रैबाट सुनिरहेको थिएँ। सोही बखत यी छिचिमिरा पनि के साह्रो, माइजू किचनबाटै मुरमुरिरहनु भएको थियो। म मनमा नै हाँस्दै सोच्थेँ, पानी पर्ने बेलामा निस्किने यी छिचिमिरा माइजूका शत्रु रहेछन्। एकैछिनपछि बाल्टीबाट खन्याएको झैँ गरी बौलाएर पर्यो पानी। अनि म चाहिँ बहिनीलाई एउटा छाता मागिहालेँ। लागे पल्लो घर पानी झरीसरी नभनिकन। अन्जान घर, कसलाई के भनेर बोलाउने, अर्को अप्ठ्यारो। अर्को अप्ठ्यारो घडी मलाई आइपर्यो फेरि। त्यो घरको ढोका घर्याक्क उग्रियो अनि एकजना व्यक्ति बोले, हजुर भित्री आउनुहोस्। मलाई लाग्यो उनीले हिजै भनिसकेकी रहेछन् मेरो बारेमा। हुन्छ, म छाता राख्दै बोल्न लाग्दै थिएँ। ती सानी बहिनी चुम्बक झैँ झ्याम्मा टाँसिएर बोलिन्, आन्टो सानाबा आउनुभयो। बहिनीको कुरामा सातो उडेको मेरो अनुहार सायद ती नानीको बुबालाई थाहा भएछ क्यार। अनि उहाँले झक्किएर मेरो सामुबाट तान्नुभयो नानीलाई अनि पिट्दै भन्नुभयो, चुप लाग, तँलाई कसले सिकायो जे पाए त्यही बोल्न? जे पाए त्यही बोल्नुहुन्छ? अर्को कोठाबाट आन्टो आएर फकाउन थालिन् ती नानीलाई। अनि मैले ती व्यक्तिलाई भने, अङ्कल, यसमा यी सानी नानीको के गल्ती छ र? सुनिनुहोला कसैबाट यी वाहियात कुराहरू। सन्नाटा छायो एकछिन। केवल मेरो कानको पानीको थोपाको आवाज बाहेक केही परेन। तर एकछिनपछि घरीको चिया खाजा। खै म छक्क परे, किन हो कुन्नी? मलाई त्यो घर परिवारले आफ्नै मान्छे सरह माने, मान सम्मान र सत्कार गरिरहेका थिए। भित्रै आउनुहोस् न, कोठाभित्रबाट उनले बोलाउँदा मैले जिस्किँदै भने, हुन्छ नि आन्टो। मेरो अब उनलाई बोलाउने नाम नै आन्टो नै भइसकेको थियो। मानव मेरो मुख बानी परिसकेको थियो।
अनि फेरि उनले मलाई तपाईँ भनेर सम्बोधन गर्दा कता कता अप्ठ्यारो महसुस हुन्थ्यो।
झरना छै छन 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 छन, चुरा छै छन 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 छन, मेरो माया तिम्रो मनमा गुनगुनाउँछ गुनगुन गुनगुन।
अप्सरा छे छुनमुन छुनमुन, भमरा छे भुन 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 भुन, हाम्रो प्रीत बहराले गुनगुनाउँछ गुनगुन गुनगुन। तिम्रो न्यानो अङ्गालोमा निदाउन पाऊ जुनीभरि।
सजाइरहन पाऊ तिम्रो नाउँ सिउँदोमा सधैँभरि।
हो हो हो।
ला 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 ला।
चखे बारा चखे बिझै माया गाँसौ मुटु जोडी।
जुनी जुनी सयौँ जुनी टाढा नजाऊ मलाई छोडी।
बतासमा सर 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 सर, आकाशमा फर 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 फर,
झरना छै झन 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 झन, चुरा छै छन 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 छन,
हाम्रो प्रीत पहराले गुनगुनाउँछ गुनगुन गुनगुन।
तिमी फुल कलेजीमा माग माग भयो मेरो माया।
परेलीमा लुक्दा आँखा खोल्दा देखो सधैँ तिम्रै छाया।
ला ला ला।
ओ हो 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 हो।
मुटु मेरो सास तिम्रो, आँखा तिमी लाली।
पहाडको माथि माथि उडी जाउँ बादल बनी।
झरना छै झन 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 झन, चुरा छै छन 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 छन,
अप्सरा छे छुनमुन छुनमुन, भमरा छै भुन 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 भुन,
मेरो माया तिम्रो मनमा गुनगुनाउँछ गुनगुन गुनगुन।
ओ हाम्रो प्रीत पहराले गुनगुनाउँछ गुनगुन गुनगुन।
नजिकको बाँसघारीबाट चरीहरूको चिरबिरसँगै झ्याउकिरीहरूको आवाजले मलाई एक प्रकारको खुसी प्रदान गरिरहेको थियो। घाम पनि सायद थकानमा डाँडाकाँडासँग लुकामारी खेल्दै आफ्नो शक्ति लुकाइरहेको थियो गोधुलीको प्रहरसँगै। दाजु, म चाहिँ घर जान्छु है। बहिनीले सायद हामी दुईलाई एकान्तमा छोड्ने बहानासँगै बोल्दा म के भन्नु के नभन्नु हुँदै टाउको हल्लाएँ। अनि ऊ बाटो लाग्दै गर्दा हाँस्यौँ दुवैजना मुसु मुसु। पहिलो भेटघाट कता कता अप्ठ्यारो अनि नर्भससँगै कुराकानी अनि एकअर्काका प्रश्नहरूको जवाफ खोज्दै खोज्दा खोज्दै कतिखेर समयले हामीलाई छोडिसकेछ पत्तै भएन। छेउबाट कुकुर भुक्दा पो उनी हतारिँदै बोलिन्, ला आज चाहिँ मलाई मारी दिदीले।
केही हुन्न, म छु नि। सान्त्वनाका लागि म बोले उनको काँध थुमथुम्याउँदै। खुल्ला चौरमा ओछ्याइ बसेको चप्पल लगाउँदै बोलिन् ऊ, अब मैले के जवाब दिने होला दिदीलाई? मैले फेरि भने, म पनि त जान्छु नि तिमीसँगै। तिमी चुप लाग्नु, म मिलाउँछु चाँजो बाँझो। लौ आज हेर्छु तपाईँको खुबी। उनी हाँस्दै अघि लागिन् घरतर्फ। अनि म चाहिँ मनमा कुरा खेलाउँदै थिएँ, के भन्नु होला। एक्कासी टेबलबाट मोबाइल झर्को मान्दै बज्यो अनि उही तालमा टिपेँ। घरबाट आमा बोल्नुभयो, ओइ बुबा बिरामी हुनुभयो, घर छिटो आइज। मेरो धेरै आनाकानी र बहाना मेरा लागि अब बेकामी बने। अनि त नचाहँदा नचाहँदै बाटो लाग्नुपर्ने अवस्था आइपर्यो। हतारै हतारमा बहिनीलाई बुबा बिरामी हुनुभयो रे अनि दादा एका बिहानै घर जानुभयो भन्ने खबर छोडी लागे म बस स्ट्यान्डतर्फ हानिएको तीर झैँ। घरको माहौल शून्य थियो त्यस बखत जुन बेला म घर पुगेथेँ। मनमा जोड जोडले ढ्याङ्ग्रो बज्न थाल्यो अनि आँगनबाट कराउँदै घरभित्र पस्दा पो सबै गलल हाँसे एकैसाथ। खुल्दुलीसँगै रिसको पारो चढिसकेको थियो मेरो। हातको ब्याग फ्यात्त फ्याँकेर म चुप लागेर बसेँ एकछिन। अनि बुबा बोल्नुभयो, कति फोन गर्दा पनि घर आउँदैनस्, अनि के गर्नु त? फेरि विभिन्न प्रकारको हल्ला सुन्छौँ। बुबाको कुरा सकिन नपाउँदै आमाले थप्नुभयो, फुपूले फोन गर्नुभएको थियो, भाइले त बुहारी ल्याएछ भनेर। अनि एक्लै आइस त, खोइ बुहारी? आमाको प्रश्नमा कुरो लुकाउने खोज्दै थिए अनि बोले, कसले भन्यो नचाहिँदो कुरा, वाहियात। हाम्रो कुराकानी भङ्ग गर्दै फेरि मेरो मोबाइलको घन्टी बज्यो। आन्टो देखेपछि हेलो भन्दै म घरबाट बाहिर निक्लिँदा अझै पनि सुन्दै थिएँ म घरभित्रको हाँसो। 15-20 दिनको रमाइलो अनि आन्टो र मेरो हल्लाका कुराहरू सम्झिँदै थिएँ म त्यो बिहान चियाको चुस्कीसँगै मिठो आमाको हातको। बाहिर अपरिचित बोली सुने, दीपक भाइको घर यही हो? मेरो नाम सुन्ने बित्तिकै म बाहिर निक्ले अनि बोले, म नै हुँ दीपक, किन र? यी यो चिठी। झोलाबाट चिठी झिक्दै बोल्यो ऊ। आमा सोध्दै हुनुहुन्थ्यो किचनबाट, किन, को आएको रहेछ? मैले चिठी पल्टाउँदै उत्तर दिएँ, ए ऊ मेरो साथी रहेछ। अनि आफू आफै छक्क परेँ, किनकि चिठीको बाहिर लेखिएको थियो गेस हु। हत्ता नपत्ता आफ्नो कोठामा गएर चिठी खोले। मैले उनलाई नभेटिकन घर आएको अनि धेरै मिस गरेको जस्ता शब्द जति जति पढ्थेँ म त्यति नै भावुक बन्थेँ अनि झन्झन भावुक बने जतिखेर अन्तिम लाइन उही तपाईँको अभागी आन्टो लेखिएको देखेँ। बारम्बार मैले आफूलाई एउटै प्रश्न सोधिरहेँ, के त्यो हल्ला सत्य हो त? कि सत्यताभित्र हल्ला फैलिएको?
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
यो मनमा तिमी छौ, वचनमा तिमी छौ, तिमी स्वप्न बन्दै सजेकी नयनमा। यो मनमा तिमी छौ, वचनमा तिमी छौ, तिमी स्वप्न बन्दै सजेकी नयनमा। म भेट्छु तिमी नै यी फुलमा बहारमा, यो नीलो गगनमा, यो शीतल पवनमा। यो विश्वास गरिदेऊ तिमीलाई नसम्झी कुनै रात मैले कतै काट्या छैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। म फुल्छु हँसिलो लिओठ तिम्रै, तिमी साथ हुन्नौ मेरो अर्थ हुन्न। म फुल्छु हँसिलो लिओठ तिम्रै, तिमी साथ हुन्नौ मेरो अर्थ हुन्न। म भुल्छु मलाई पनि जिन्दगीमा तिमीलाई भुल्ने सामर्थ्य हुन्न। यो विश्वास गरिदेऊ तिमीलाई नसम्झी कुनै रात मैले कतै काट्या छैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन।
चिठी पत्र अनि फोनहरूको साटासाटसँगै उनी मेरो घरमा आइन्। शङ्कालु साथीभाइहरू भेट्दा आँखा झिम्क्याउँथे मलाई भने धेरै मात्रामा व्यङ्ग्य शब्द तेर्स्याउँथे मतिर। सायद उनलाई अप्ठ्यारो महसुस भयो होला। अनि मेरो घरमा दिदीबहिनी नभएकाले उनकै साथीको घरमा सुत्न जाने उनको कुरालाई मैले नकार्न सकिनँ। साँझपख खानपिन पछि उनको साथीको घरसम्म उनीलाई पुर्याएर फर्केको म एकैछिनमा मेरो साथी हरि कुदेर आयो र भन्यो, ओए तेरो गर्लफ्रेन्ड त मेरो साथी बलेसँग डेटिङ गरिरहेछ नि यार, छिटो हिँड। मैले उसलाई भने, छोडिदे यार त्यस्तो कुरा, भो अब म जान्न र तँ पनि नजा। उसले के बुझ्यो के बुझ्यो खै फन्किँदै अर्कोतिर लाग्यो। मैले भने आफूले आफैलाई सोधे, के हाम्रो सम्बन्ध थुत्रे खेलाउन चाहिँ व्यस्त सडकमा फालिएको हो त? हाम्रो साथ जोरीपरीलाई तमासा बन्दा बन्दै पनि किन फेरि मलाई हाँसोको पात्रो बनाइन्? मलाई आफ्नो सम्झेको भने पराईको अँगालोमा बाँधिएर मलाई किन जोर लात्ती हानिन्? आखिर किन? बितेका कुराहरूलाई म दिनदिनै भुल्दै जाँदै थिएँ। घरिघरि त म आफूलाई आफ्नै जिन्दगी सपना झैँ भान हुन्थ्यो। भविष्यका कल्पनाहरू मेरो अधीनमा थिएनन् अब पहिला झैँ।
आफ्नो खुसी गुमाए कि हरायो या त फेरि खोसियो, मैले कहिले बुझिनँ। तिहार नजिकिँदै बहिनीको टीका थाप्न जानुपर्ने ढिपी अनि मेरो परिवारको आग्रह नकार्न सकिनँ। हुन त म त्यो ठाउँ फर्केर जान चाहन्नथेँ, जहाँ पुग्दा मेरो सुकिसकेको घाउ फेरि बल्झनेछ अनि बिर्सनलाई मलाई निकै समय लाग्नेछ। भाइटिकाको दिन म आफूलाई घिसार्दै गाडीबाट ओर्लिएँ। केही कदम हिँडेपछि मैले त्यही अनुहार देखेँ जुन अब म सपनीमा पनि देख्न चाहन्नथेँ। मूल फुटेर बगेको पानी झैँ म कुर्सै पढ्दै लागेँ अर्को बाटो। म दोधारमा परेँ, के गर्ने के नगर्ने। मन बाँधेर पसेँ म मावलाको घरभित्र, जहाँ वातावरण सुनसान थियो, एकदम घना जङ्गल झैँ। ढोकपछिको गफगाफभित्रै बहिनीले मलाई बोलाइन् उनको कोठाभित्र। पस्न नपाइकन छेउमा आएर उनी बोलिन्, दाजु, भाउजूलाई किन छोड्नु भएको? मैले बहिनीको प्रश्नको जवाफ केही पनि भेटिनँ। सोचेँ, सोचिरहेँ। बहिनीले फेरि थपिन्, भाउजू त यहाँ रुँदै हिँड्नुहुन्छ रे, अनि तपाईँको नामसँग धोकेबाज जस्ता शब्दहरू जोड्दै हिँड्नुहुन्छ रे। मैले बहिनीको ती सरल वाक्यहरू केही पनि बुझिरहेको थिएन। मनभित्र आँधीबेरी चल्दै गर्दा बहिनीले फेरि भनिन्, म त यस्तो हल्ला सुन्दैछु, तपाईँले उसलाई खेलाउन चाहिँ खेलाएर फ्याँक्नुभयो रे, तपाईँ पापी रे। बहिनीको बाँकी शब्दहरू कस्ता थिए मलाई आज पनि थाहा छैन। थाहा छ त मेरो सोच त्यस बेलाको, हल्लै हल्ला पछि किन कुद्छन् मान्छेहरू।
म सपनाको कुरा गर्छु, तिमी आँखाको मोल सोध्छौ। म सपनाको कुरा गर्छु, तिमी आँखाको मोल सोध्छौ। म ढुकढुकीको बयान गर्छु, तिमी मुटुको ताल खोज्छौ। म सपनाको कुरा गर्छु, तिमी आँखाको मोल सोध्छौ। म ढुकढुकीको बयान गर्छु, तिमी मुटुको ताल खोज्छौ। म सपनाको कुरा गर्छु। तिम्रो परेला भिजेको देख्दा मैले आफ्नो आँखा पुछेको छु। तिम्रो परेला भिजेको देख्दा मैले आफ्नो आँखा पुछेको छु। तिमीले पाएको हरेक चोटमा म दुखेर कराएको छु, म दुखेर कराएको छु। म इन्द्रेणीको कुरा गर्छु, तिमी आकाशको मोल सोध्छौ। म ढुकढुकीको बयान छु। तिमी मुटुको तौल खोज्छौ, म सपनाको कुरा गर्छु। तिम्रो बस्तीमा औँसी लेटेदा मैले अन्धेरी रात भोगेको छु। तिम्रो बस्तीमा औँसी लेटेदा मैले अन्धेरी रात भोगेको छु। तिमीले बोलेको हरेक शब्दमा म डुबेर हराएको छु, म डुबेर हराएको छु। म भावनाको कुरा गर्छु, तिमी मायाको मोल सोध्छौ, म ढुकढुकीको बयान गर्छु।
मित्रहरू, यो थियो दीपक थापाजीको कथा हल्लै हल्ला भित्रको हल्ला। कस्तो लाग्यो त यो कथा? अवश्य आफ्ना प्रश्नहरू अनि प्रतिक्रियाहरू पठाउन नभुल्नुहोला www.radiogoduli.com मार्फत। हस्त, आजलाई यसै सुन्दर कथा अनि सुमधुर गीत सङ्गीतसँगै कथा लेखेर पठाउनु भएकोमा दीपक थापाजीलाई फेरि पनि धन्यवाद दिँदै म ढकाल माइलो तपाईँहरू बीचबाट बिदा हुन चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्। सुन्दै रहनुहोला रेडियो गोधुली।